ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल असार 23 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल असार 23 गते मङ्गलबार, तदनुसार ईस्वी सन् 2021 जुलाई 7 तारिक राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चान्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तक्षलागा त्रयोदशी तिथि राति 2:55 सम्म, त्यसपछि चतुर्दशी तिथि रहनेछ। रोहिणी नक्षत्र साँझ 6:52 सम्म, त्यसपछि मृगशिरा नक्षत्र रहनेछ। गण्डयोग दिउँसो 4:14 सम्म, त्यसपछि वृद्धि योग रहनेछ। गरकरण बिहान 11:59 सम्म, त्यसपछि वाणिज्यकरण राति 1:58 सम्म, अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रहगोचर, आज वृष राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा शुभ योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वार्सल उत्तर, योगनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:15, सूर्यास्त साँझ 7:01 हुनेछ। आजको व्रतचाड पर्वहरूमा प्रदोष व्रत, सर्वार्थ सिद्धि योगको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 12:09 देखि दिउँसो 1:53 सम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 6:58 देखि बिहान 8:42 सम्म रहनेछ। कालबार बेला बिहान 8:42 देखि बिहान 10:25 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध वा तिलको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 5:14 देखि बिहान 6:58 सम्म रहनेछ। अमृत बार बेला बिहान 10:25 देखि दिउँसो 12:09 सम्म रहनेछ। चरबार बेला दिउँसो 3:36 देखि दिउँसो 5:20 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज तपाईँको रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। साथीभाइ शुभचिन्तकहरूले दिएको सल्लाह सुझाव अनुसार गरेका काम कार्यहरू केही राम्रो नसक्ने दिन हो। आफूबाट अग्रज व्यक्तिहरूबाट पाएको सल्लाह सुझावलाई मानेर अगाडि बढ्नुहोला। आज तपाईँ सामाजिक वा सामुदायिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। थोरै बाणीमा कन्ट्रोल गर्नुपर्ने समय छ। तपाईंबाट केही खर्चिला कामहरू हुन सक्ने दिन पनि हो भने आज कामकाजलाई सहज बनाउन, आफ्नो कामकाजलाई सीमित बनाउनु, सीमित योजनामा बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्ने समय पनि रहेको छ। आज तपाईको मेहनतको प्रतिफल मिल्न सक्ने समय हो, तर सोच विचार नगरिकन नयाँ क्षेत्रमा हात हाल्नु त्यति राम्रो मानिँदैन, किनभने कृष्ण पक्षको चन्द्रमाले धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने तपाईँको आर्थिक आय इन्कम पक्ष सकारात्मक नै देखिन्छ। सामान्य खर्चहरूबाट जोगिएर बढ्नुपर्ने समय छ। आज तपाईँको दैनिकी खरिद बिक्री गर्न सकारात्मक दिन हुने हो। अनावश्यक खर्च हुने डरले मनलाई त्रसित गराउन सक्छ, त्यो कुरामा सजग रहनुहोला। पारिवारिक कुल कुटुम्बसँगको सम्बन्धहरू सकारात्मक नै देखिन्छन्। आज प्रेम जीवनमा नजर नजरबीच कुराकानी हुन सक्ने समय रहेको छ। आज अध्ययनमा अस्थिर मन रहन सक्छ, स्थिर भएर बढ्नुहोस्। स्वास्थ्यमा सामान्य ख्याल गर्नुहोस्। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज तपाईको काम कार्यको पक्षमा पारिवारिक साथ सहयोगले गर्दा जीवनमा थप अगाडि बढ्नका लागि हौसला प्राप्त हुन सक्ने दिन हो। आज चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। पारिवारिक जमघटका साथ आज रमाइलो गर्न सक्ने दिन पनि रहेको छ भने कर्मचारी वर्गहरूका लागि पहिले गरेको काम कार्यको क्षेत्रबाट सफलता मिल्न सक्ने समय रहेको छ। काम कार्यमा आफूभन्दा ठूला व्यक्तिहरूबाट साथ सहयोग मिल्नाले अझ उत्साहित भएर बढ्न सक्ने दिन पनि रहेको छ। अपुरा कामहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन हो। आज अरूले काममा साथ दिँदै गर्दा उनीहरूको व्यवस्था गर्नुहुन्छ भने चाहिँ तपाईलाई केही घाटाको सामना गर्नुपर्ने अवस्था सृजना हुन सक्छ। त्यो कुरामा सजग रहनुहोस्। व्यवसायी वर्गहरूका लागि आज सट्टापट्टाको कारोबारका लागि दिन सकारात्मक रहनेछ भने आज आय इन्कम पक्ष राम्रो नै देखिन्छ। सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि दिन मध्यम देखिन्छ भने आज परिवार आफन्तसँग नजिकपन बढ्न सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोग जुट्न सक्ने दिन हो। प्रेम जीवनमा आज प्रेमको आनन्दको अनुभव गर्न सक्ने समय छ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन पक्षमा प्रगतिमूलक नै देखिन्छ भने आज अतिरिक्त क्रियाकलाप, खेलकुद, मनोरञ्जनात्मक क्षेत्रहरूमा सरिक हुन सक्ने समय पनि रहेको छ। आज तपाईको स्वास्थ्य पक्ष पनि सामान्य रहन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज तपाईको गर्दै आएको काम कार्यको पक्षमा सामान्य प्रतिफल मिल्न सक्ने समय हो र पनि चन्द्रमाले धननाश भन्ने फल प्रदान गरेको छ। तपाईको आज आर्थिक तनाव बढ्न सक्छ। यसले गर्दाखेरि तपाईको जोस जाँगरमा कमी र काम कार्यमा केही बाधा पुग्न सक्छ कि त्यो कुरामा तपाईले सजग रहनुपर्नेछ भने आज धेरै महत्त्वाकांक्षी योजना नबनाउनुहोला। त्यसैले तपाईले गर्दै आएको काममा निरन्तर प्रयास गर्नु राम्रो हुनेछ। आज भाग्यले त्यति साथ नदिन सक्ने दिन हो। तपाईको मेहनत सङ्घर्ष अनुसार प्रतिफल मिल्न सक्ने समय छ। आज काम कार्यको क्षेत्रमा तपाईलाई अब्जसहरू आइपर्न सक्छन्, बाधा लाञ्छनाहरू हुन सक्ने ती कुरामा सजग रहनुहोस्। व्यवसायी वर्गहरूका लागि आज तपाईको व्यापार व्यवसायको कुरालाई लिएर अपरिचित व्यक्तिलाई आफ्नो गोप्य रहस्यहरू नखोल्नुहोला। सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि दुईपल्ट सोच विचार गर्नुपर्ने समय रहेको छ। कारोबारमा सानो गल्तीले दुःख दिन सक्ने दिन हो, ध्यान दिनुहोला। आर्थिक अत्यधिक खर्चहरूमा जोगिनुपर्नेछ। अनावश्यक फजुल खर्च हुन सक्छ। पारिवारिक झमेलाहरू आइपर्न सक्छन्। परिवारको मनोभावना बुझेर सहज तरिकाले मिलाउने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नका लागि तपाईको प्रेमीसँग समय बिताउनु आवश्यक रहेको छ। अध्ययनमा मन नजान सक्छ, स्थिर भएर बढ्नुहोस्। सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने चोटपटकको सम्भावना रहन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज तपाईको भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय रहेको छ। चन्द्रमाले लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज आर्थिक आय इन्कम पक्ष राम्रो हुँदै बढ्न सक्ने दिन हो। तपाई कर्मचारी वर्ग हुनुहुन्छ भने अपुरा अधुरा कामहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। रोकिएका कामलाई अगाडि बढाउन सक्ने दिन हो। साथीभाइबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आफू पनि प्रेरित भएर काम कार्यको पक्षमा अगाडि बढ्न सक्ने दिन हो। कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने आज सकारात्मक रिजल्ट प्राप्त गर्न सक्ने समय छ। ठुला मान्छेको साथ सहयोग काम कार्यको क्षेत्रमा मिल्न सक्ने, आफ्नो कमजोरीहरूलाई सुधार गर्दै गन्तव्यमा अग्रसर हुन सक्ने समय रहेको छ। सामाजिक क्षेत्रका काम कार्यहरूलाई आज अगाडि बढाउन सक्ने समय छ भने वैदेशिक काम कार्यको क्षेत्र पनि सकारात्मक देखिन्छ। काम कार्यका दृष्टिले तपाईका लागि दिन राम्रो छ। व्यवसायी वर्गहरूका लागि आज लगानी गर्दै हुनुहुन्छ भने राम्रो वस्तुमा लगानी गर्न राम्रो दिन हो। ऋण लेनदेनको वातावरण सहज रूपमा सम्पन्न हुन सक्छ। परिवारमा घरका ठुला मान्छेले दिएको सल्लाह सुझावहरू तपाईंका लागि फलदायी बन्नेछन्। परिवारको कुरा सुनेर बढ्नु आवश्यक देखिन्छ भने प्रेम जीवनमा आज एकअर्कामा आत्मीयतापन बढ्न सक्ने, साथ सहयोग खुसी लिन र दिन सक्ने समय रहेको छ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने गुरुजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, अध्ययनमा सकारात्मक सुधारको महसुस गर्न सक्ने दिन हो। स्वास्थ्य पक्ष अनुकूल देखिन्छ। शुभ अङ्क 2, शुभ रङ घिउ रङ, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी, ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज तपाईको काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि प्रशंसा योग्य कामहरू बनाउन सक्ने दिन हो। काम कार्यको सिलसिलामा प्रतिष्ठित व्यक्तिहरूसँग नजिक कुनै अवसर मिल्नेछ। सरकारी नोकरी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ मिल्न सक्ने समय हो। भाग्य र कर्म दुवैले साथ दिन सक्ने समय छ। प्रयास गर्दा अवसरहरूलाई सजिलै हात पार्न सक्ने दिन हो। आज दिगो कामको थालनी हुन सक्ने समय पनि रहेको छ। आज चन्द्रमाले सुखम भन्ने फल प्रदान गरेको अवस्था छ। व्यवसायी वर्गहरूका लागि दिन सकारात्मक बन्नेछ। कारोबार बढ्न सक्ने र ती कारोबारहरूलाई सहज तरिकाले सम्पन्न गर्न सक्ने समय छ। दैनिकी आय इन्कम बढ्न सक्ने दिन हो। कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि उपयुक्त दिन बन्नेछ। व्यापार व्यवसायको क्षेत्रबाट फाइदा उठाउन सक्ने समय हो। आज पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रहेको छ भने परिवारका कुराहरू सुनेर अगाडि बढ्नु लाभदायी बन्नेछ। तपाईँ राजनीति वा सामाजिक जीवनको क्षेत्रमा हुनुहुन्छ भने उच्च मूल्याङ्कन हुन सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धमा निकटपन बढ्न सक्ने समय छ। प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि समय दिएर बढ्नु राम्रो हुनेछ। अध्ययनमा तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने जोस जाँगर लगाव बढ्न सक्ने समय रहेको छ। आफूले पनि मेहनत गर्न भने नछाड्नुहोला। तपाईँको स्वास्थ्य पक्ष आज सकारात्मक देखिन्छ। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज भोलिका लागि राम्रो अवसरहरूको खोजी गर्न सक्ने समय रहेको छ र केही नयाँ परियोजनाहरूमा अगाडि बढ्न सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि आज अवसरहरू हात लाग्न सक्ने समय रहेको छ र पनि नयाँ अवसरहरूको खोजीमा हुनुहुन्छ भने सामान्य चुनौती भने रहन सक्छ। तपाईले आँटेका सबै काम कार्यहरू पुरा हुन्छन् नै भन्ने होइन, तर काम कार्यको क्षेत्रमा अब्जसहरू नमिल्न सक्ने र केही खुसी प्राप्त गर्न सक्ने, केही कार्यहरू पुरा गर्न सक्ने समय पनि रहेको छ। सेवामूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ, बौद्धिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज केही फाइदा उठाउन सक्ने समय पनि रहेको छ। मन आनन्दित हुन सक्ने दिन हो। आज तपाईको व्यवसायी वर्गहरूका लागि दैनिकीले घर गृहस्थ जीवन चल्न सक्ने समय रहेको छ। ठूलो प्रतिफलका लागि त्यही अनुसार राम्रो योजना बनाउनुहोला। आज निराशा केही रहन सक्छ र पनि निराशालाई छोडेर अग्रसर हुनुभएमा आजको कर्मले तपाईको भोलिको दिन अझ राम्रो बन्नेछ। आज पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ। तपाईँ गृहिणी वर्ग हुनुहुन्छ भने घर व्यवहारिक पक्षहरूलाई राम्रो पार्न सक्ने समय रहेको छ। आज परिवारको मनोभावना बुझेर उनीहरूको सल्लाह सुझावलाई शिरोधार्य गर्नु तपाईका लागि फलदायी बन्नेछ। तपाईको प्रेमीको साथ सहयोगले मानसिक तनावहरू कम गर्न सक्ने समय हो। विद्यार्थी वर्गले भोलिको प्रतिफललाई सम्झेर आज मेहनत गर्दा अझ राम्रो हुन सक्ने। स्वास्थ्य खानपानमा सामान्य ख्याल गर्नुहोस्। दिन राम्रो छ। शुभ अङ्क 9, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज तपाईँको दिन त्यति राम्रो छैन। प्रतिकूल समय रहेको छ। स्वास्थ्यमा केही गडबडी देखिन सक्छ कि स्वास्थ्य खानपानमा विशेष ध्यान दिनुहोस्। आज कर्मचारी वर्गहरूका लागि तपाईँले चिताए अनुसारका काम कार्यहरू पुरा हुन गाह्रो समय हो, किनभने चन्द्रमाले कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ। काम कार्यको क्षेत्रमा कष्ट हुन सक्छ। आज काम कार्यमा चुनौतीहरू आइपर्न सक्छन्। गरेको कामको प्रतिफल सोचे अनुसार नहुन सक्छ। काम कार्यमा अरूले औँला उठाउन सक्छन्, अब्जसहरू रहन सक्छ। ती कुरामा ध्यान दिनुहोस्। सहकर्मी र सहयोगीबाट पनि सोचे अनुसार साथ सहयोग नमिल्न सक्छ। सजग रहेर बढ्नुपर्ने समय हो। तपाईँ आफैमा व्यक्तिगत धारणामा तपाईँ विश्वास लिएर अगाडि बढ्नुहुन्छ भने केही प्रतिफल मिल्न सक्ने समय छ। व्यवसायी वर्गहरूका लागि आज अरूको लहै लहैमा लागेर जथाभावी लगानी गर्नका लागि चाहिँ दिन त्यति राम्रो होइन।
तर गर्दै आएको व्यावसायिक पक्षमा सङ्घर्ष गर्नुहोस्, प्रतिफल केही मिल्न सक्ने, आर्थिक पक्ष केही राम्रो हुन सक्ने समय हो। आज तपाईँको आर्थिक खर्चिनुपर्ने अवस्थाहरू चाहिँ सृजना हुन सक्छन्। ऋण, कारोबार, लेनदेनमा विशेष ध्यान दिएर बढ्नुहोस्। पारिवारिक जीवनमा एकअर्कामा केही नराम्रो वातावरणहरू सिर्जना हुन सक्छ। पारिवारिक कुराहरूलाई बुझेर बढ्नुपर्ने समय छ। तपाईँको प्रेमीको साथ सहयोगले गर्दाखेरि आज तपाईँको थकान तनावहरू कम गर्न सक्ने, अध्ययनमा पर्याप्त समय दिन नसकिने हो कि यात्रा गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहनुपर्ने समय छ। शुभ अङ्क 8, शुभ रङ सेतो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा केही सहजपनको महसुस गर्न सक्ने समय रहेको छ। चन्द्रगोचरले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईँले केही आशा गरे झैँ काम कार्यको क्षेत्रमा केही राम्रो परिणामहरू प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। कर्मचारी वर्ग हुनुहुन्छ भने काम कार्यको क्षेत्रमा प्रगतिमूलक काम कार्यको पथमा अग्रसर हुन सक्ने समय हो। केही छोटो समयमा उपलब्धिहरू हात पर्न सक्ने समय रहेको छ। महत्त्वपूर्ण निर्णयहरू बनिन सक्छन्। काम कार्यको प्रशंसा हुन सक्छ। केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने दिन हो। कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा सामाजिक क्षेत्रको काम कार्यमा अग्रसर हुन सक्ने समय पनि छ। काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक कारोबारहरू सहज वातावरणमा सुसम्पन्न हुन सक्ने समय हो। तपाईँको दैनिकी आय इन्कममा केही वृद्धि हुन सक्ने समय रहेको छ भने मूल्य बढ्ने वस्तुहरू खरिद बिक्रीका लागि दिन सकारात्मक हो। पारिवारिक जीवनमा आज आफन्तमा जमघट हुन सक्ने, केही रमाइलो हुन सक्ने समय रहेको छ। आज प्रेम सम्बन्धमा आफ्नो प्रेमीको महत्त्व बुझ्न सक्ने समय रहेको छ। सामान्य सट घुमफिर पनि हुन सक्ने समय हो भने आज प्रेमीसँग समय बिताउन सकिन्छ। रमाइलो गर्ने क्रममा सामान्य खर्च नै भए पनि मन खुसी रहन सक्ने, अध्ययन पक्ष सकारात्मक देखिन्छ। मनोरञ्जनको क्षेत्रमा सरिक हुन सकिन्छ। स्वास्थ्य पक्ष सबल नै देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने महानुभावहरूका लागि आज तपाईँको प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने समय रहेको छ। काम कार्यमा सफलता हासिल गर्न सक्ने समय हो। चन्द्रमाले आज वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईँको काम कार्यलाई लिएर ठिक नयाँ योजनाहरू बन्न सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि साहसीमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने समय रहेको छ। दिगो कामको अवसरहरूमा अगाडि बढ्न सकिन्छ। वैदेशिक क्षेत्रका काम कार्यहरू सफलताको गतिमा अग्रसर हुन सक्ने समय रहेको छ। असल मित्रजनहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो। सामाजिक काम कार्यहरू बन्नाले प्रतिष्ठा मिल्न सक्ने समय पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीको प्रतिफल प्राप्त हुन सक्ने समय रहेको छ। तपाईँको आर्थिक आयको स्रोतहरू फेला पर्न सक्ने दिन हो भने व्यवसायका लागि वातावरण सहज बन्न सक्छ। आज थोरै तपाईँ भित्र रहेको अहमभाव र रिस आवेगलाई पनि कन्ट्रोल गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। पारिवारिक सम्बन्धहरू सकारात्मक देखिन्छन्। आज प्रेम सम्बन्धमा सुमधुर बनाउन थोरै समय आफ्नो प्रेमीलाई दिएको राम्रो हुनेछ। गृहिणी वर्गहरूका लागि आज तपाईँको घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने समय हो। प्रतिफल मिल्नाले अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पनि साथीभाइबाट गुरुजनहरूबाट साथ सहयोग मिल्न सक्ने समय छ। स्वास्थ्य पक्ष तपाईँको आज सबल बन्नेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा कर्मचारी वर्गहरूका लागि प्रतिफल प्राप्त हुन सक्ने समय रहेको छ। आज तपाईँले मेहनत गर्दै हुनुहुन्छ, कार्य सफलताका लागि भने तपाईँको मेहनत खेर नजान सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा गरेको काममा जस प्राप्त हुन सक्ने समय रहेको छ। कार्य जिम्मेवारीहरू थोरै बढ्न सक्ने समय पनि हो भने आज तपाईँले अवसरहरूलाई व्यवस्था गर्नुहुन्छ भने चाहिँ केही घाटाको सामना गर्नुपर्ने अवस्था सृजना हुन सक्छ। अवसरहरूको सही पहिचान गरेर त्यही सटिक समयमा महत्त्वपूर्ण निर्णयहरू गर्नुहोला। आज तपाईको काम कार्यका दृष्टिले सकारात्मक दिन हो। बल बुद्धिले भ्याएसम्म प्रतिफल मिल्न सक्ने समय रहेको छ भने सहयोगीहरूबाट पनि साथ सहयोग मिल्न सक्ने र मनोबल बढ्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षमा आज तपाईको भाग्यमा भन्दा कर्मको क्षेत्रमा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ। सामान्य चुनौतीहरू आइपर्न सक्छन्, डटेर सामना गर्नुहोस्। आज आफूभन्दा ठुला व्यक्तिको राय सल्लाह सुझावहरू शिरोधार्य गर्नु आवश्यक रहेको छ भने आज तपाईको पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ। कार्य सिलसिलामा, व्यापार व्यवसायको सिलसिलामा परिवारबाट सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ भने आज तपाईको प्रेम सम्बन्ध सामान्य रहन सक्ने दिन हो। परिस्थितिले अध्ययनप्रतिको झुकावमा केही कमी ल्याउन सक्ने समय रहेको छ। धेरै चिन्ता तनावले तपाईको स्वास्थ्य बिगार गर्न सक्छ। योगा व्यायाममा ध्यान दिनुहोस्। सकारात्मक सोच लिएर बढ्नुहोस्। शुभ अङ्क 5, शुभ रङ ध्वासे, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूको लागि आज तपाईको दिन मध्यम फलदायी बन्नेछ। तपाईको आफ्नो प्रयासले रोकिएका काम कार्यहरू अगाडि बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर महत्त्वपूर्ण डिसिजनहरू लिनुहोला। आज कर्मचारी वर्गहरूको लागि सहकर्मीहरूबाट सामान्य रूपमा मात्र साथ सहयोग मिल्न सक्ने समय रहेको छ। तपाईले गरेको कामहरू दोहोर्याएर अगाडि बढ्नुहुन्छ भने सफलता मिल्न सक्ने, तपाई आफैमा आत्मविश्वास रहनु आवश्यक रहेको छ भने आज तपाईको कर्मचारी वर्गहरूको लागि सहयोग गर्छु भनेर केही धोका दिनेहरूबाट पनि सजग रहनुपर्ने समय रहेको छ। ईर्ष्या गर्नेहरूबाट जोगिएर बढ्नुहोस्। काम कार्यका दृष्टिले तपाईका लागि मध्यम फलदायी समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज तपाईको पहिलेको प्रतिफलले घर व्यवहारहरू चलाउन सहज बन्न सक्ने समय रहेको छ। नयाँ उपलब्धिका लागि अलि बढी सङ्घर्ष गर्नुपर्ने समय रहेको छ भने कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्। ऋण लेनदेनको कुरामा तपाईँ आज कार्य व्यवहारहरू मिलाउँदै हुनुहुन्छ भने सजग रहनुहोस्। परिवार घर गृहस्थ जीवनको तनावहरू तपाईको शिरमा रहन सक्छ। यसले फ्री भएर तपाईको काम कार्यमा पनि समय दिन नसकेला, त्यो कुरामा सजग रहनुहोस्। परिवारका कुराहरूलाई तपाईले सुधार गर्दै बढ्नु आवश्यक रहेको छ। प्रेम सम्बन्ध सामान्य रहनेछ। विद्यार्थी वर्गहरूले अलि बढी सङ्घर्ष गर्नुपर्ने समय हो भने तनाव नलिकन सकारात्मक सोच लिएर बढ्नुहोस्। तपाईको दिन राम्रो रहनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ निलो, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईको महत्त्वपूर्ण लाभदायी बन्नेछ। तपाई रोजगारीको काम गर्नुहुन्छ, नोकरी काम कार्यको क्षेत्रमा हुनुहुन्छ वा व्यवसायी वर्ग हुनुहुन्छ भने दुवैका लागि दिन महत्त्वपूर्ण बन्न सक्ने समय हो। चन्द्र गोचरले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईले आँटेका काम कार्यहरूमा सफलता प्राप्त गर्न सक्ने समय छ। कर्मचारी वर्गहरूका लागि अपुरा अधुरा कामहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने समय हो। कार्यमा सहकर्मीहरूबाट साथ सहयोग मिल्न सक्ने समय छ भने आज तपाईको कामको प्रतिफल प्राप्त हुँदा उच्च मनोबल बढ्न सक्ने समय रहेको छ। अवसरहरूबाट लाभ उठाउन सक्ने समय रहेको छ। तपाईले पनि केही प्रयास नगरिकन सफलता चाहिँ मिल्दैन, प्रयास गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि तपाईको नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लाभ उठाउन सक्ने समय रहेको छ। आज आर्थिक आयका स्रोतहरू फेला पर्न सक्ने दिन हो भने काम र व्यावसायिक यात्राले नयाँ ठाउँहरू देख्न र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउन सक्ने समय पनि रहेको छ। असल मित्रजनहरूसँग नजिक हुने अवसर प्राप्त हुन सक्ने समय रहेको छ भने आज परिवारमा सल्लाह सुझाव अनपेक्षित रूपमा प्राप्त गर्न सक्ने समय हो, यसको लाभ लिनुहोला। आज इष्टमित्र छरछिमेकमा पनि सहयोगी भावना वृद्धि हुनेछ। तपाईको प्रेमीको साथ सहयोगले गर्दा दिन केही रमाइलो पनि बन्न सक्ने, साँझ केही रमाइलो पनि बन्न सक्ने समय छ। आज अध्ययनमा लगाव बढ्न सक्ने समय हो। स्वास्थ्य पक्ष आज तपाईको सकारात्मक देखिन्छ। जोस जाँगर बढ्न सक्ने दिन हो। आजको लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। कतिपय कुरा मिल्न सक्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईले आफ्नो दिन सकारात्मक सोचका साथ अगाडि बढाउनुहोस्, दिन राम्रो बन्नेछ। तपाईको दिन शुभ रहोस्। शुभकामना।